हेलो साथीहरू, नमस्ते, कोनिचिवा। हजुरहरूमा सदा चाहिँ आज पनि उपस्थित भइसकेको छु म डे 10 मा। आज चाहिँ हिरागानाको लास्ट दिन डे 10 मा उपस्थित भइसकेको छु साथीहरू। हामीले डे 9 मा के सिकेका थियौँ त? रा रे रु रे रो, रा री रु रे रो हामीले डे 9 मा सिकेका थियौँ साथीहरू है। अब म एकचोटि जापानी भाषामा लेख्छु। रा री रु रे रो है। हामीले यसरी लेखेका थियौँ रा री रु रे रो डे 9 मा। हजुरहरूले सकेसम्म याद गर्नुहोला, याद गर्नुभयो होला चाहिँ। अब चाहिँ डे 10 मा आज हामी डे 10 मा चाहिँ 3ओटा शब्दहरू सिक्नेछौँ है। 3ओटा शब्दहरू के के सिक्नेछौँ त? वा, वो, वोन, न। नलाई चाहिँ आधा अक्षर भन्छ है, वा वन भन्छ है। अब हामी वा वन सिक्नेछौँ है साथीहरू। अब चाहिँ म जापानी भाषामा लेख्छु। वालाई चाहिँ यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने है वा। त्यसपछि वो, वोलाई चाहिँ यस्तो गर्ने, हजुरले यस्तो गरिदिने है। अनि त्यहाँबाट एउटा यस्तो तान्ने, अनि यहाँबाट बिचमा यसलाई काटेर यहाँबाट यस्तो तान्ने हो। चाहिँ आधा न चाहिँ यस्तो गर्ने है, यस्तो गरेर यस्तो गर्ने। अब साथीहरू यसलाई हामीले निरन्तर प्र्याक्टिस गर्नेछौँ। यसो गरेर हजुरले यसो गरेर यसो गरेर यसो गर्दा नि हुन्छ वा, यसो गरेर हजुरले यसो गर्दा हुन्छ वा, वा। वालाई पनि हजुरहरूले प्र्याक्टिस गर्ने। 3वटै शब्द त हुन् डे 10 मा हजुरहरूको लागि। वालाई पनि नआउन्जेलसम्म हजुरले प्र्याक्टिस गर्ने हो। यस्तो तान्ने हजुरले, अनि त्यसपछि यस्तो गर्ने है, यहाँबाट यस्तो गर्ने, यसलाई यस्तो काट्ने हो, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यसलाई यस्तो काट्ने हो, यसलाई यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने हो हैन। ओलाई पनि हजुरहरूले नआउन्जेलसम्म प्र्याक्टिस गर्ने। आधा न है त, यस्तो गर्ने, यस्तो गरेर यति घुमाउने, यस्तो गर्ने, यस्तो गरेर यस्तो गर्ने पनि हजुरहरूले निरन्तर प्र्याक्टिस गर्ने। आज साथीहरू यति नै हो। वा ओन, वा ओन, वा ओन भन्छ है, वा ओ न, आधा नलाई ओन भन्छ, न भन्छ। आज हामीले डे 10 मा वा ओन भन्ने 3वटा शब्दहरू याद गऱ्यौँ। आज हामीले टोटल डे 10 सम्म 46वटा शब्दहरू याद गरिसकेका छौँ हैन, पढिसकेका छौँ। अब हजुरहरूले एकदम ध्यान दिएर पढ्नुहोला। 46वटा शब्दहरू हजुरहरूलाई आइसकेको हुनुपर्नेछ। अब म डे 11 मा हजुरहरूमाझ टोटल 46वटा शब्द जापानी भाषामा मात्र लेख्नेछु एकचोटि रिभिज गर्नको लागि। त्यसपछि हामी अगाडि बढ्नेछौँ साथीहरू। तबसम्मको लागि हजुरहरूले एकदम ध्यान दिएर पढ्नुहोला। बाई बाई, धन्यवाद, सायोनारा।